नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक अनि लेखक डम्बर खतिवडा हुनुहुन्छ। देशको राजनीतिको बारेमा, देशको आर्थिक र सामाजिक विषयमा डम्बर खतिवडाले कलम चलाउँदै आउनु भएको छ र अहिलेको समयमा देशमा परिस्थिति यस्तो बनेको छ, नेतृत्व लिनेलाई पनि जस छैन र प्रतिपक्षमा बस्नेलाई पनि जस छैन। सरकारले गर्नुपर्ने दायित्वहरू पुरा हुन सकिरहेका छैनन् भने संसदमा आरोप र प्रत्यारोपका श्रृङ्खलाहरू फेरि सुरु हुन थालिसकेको छ। जसरी अहिले यो सरकारले एक वर्ष पार गरिरहँदाखेरि सरकारको जुन गन्तव्य छ त्यो गन्तव्य कहाँ हो भन्ने यसै स्पष्ट हुन सकिरहेको छैन। हुन त यो गठबन्धनमय सरकारमा आलो पालो प्रधानमन्त्री बन्ने जुन सहमति दलहरूले गरेका छन् र यो आलो पालोमा पनि केही प्रश्नहरू, केही संशयहरू अहिले पछिल्लो समयमा देखा पर्न थालेको छ। कङ्ग्रेसले आगामी निर्वाचनमा गठबन्धन बिना चुनाव लड्ने उद्घोष गरिरहँदाखेरि, उपनिर्वाचनसम्म आइरहँदाखेरि र सँगै राष्ट्रिय सभाको अध्यक्ष चयन हुँदै गर्दाखेरि धेरै कुराहरू अहिले देखिन थालेको छ। पछिल्लो समयमा पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष ओली बीचको तारन्तारको भेटघाटले गर्दाखेरि पनि यो विषयमा यतिखेर प्रश्नहरू र टिप्पणीहरू आउन थालिसकेको छ। के अब नेकपा माओवादी केन्द्र कता लम्किन्छ अथवा कसले तान्छ, कसरी जोगिन्छ भन्ने कुरा यतिखेर देखिएको छ र माओवादी केन्द्रको मत यस्तो अवस्थामा पुगेको छ कि जहाँ गए पनि आफ्नै खल्ती भरिने अवस्थामा पुगेको छ। यो विषय र सँगै अहिले राष्ट्रिय सभाको चुनाव र उपनिर्वाचनमा अब दलहरू कसरी अगाडि बढ्लान्, आज हामी यिनै विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ यहाँ?
एकदम ठिक छु।
केमा व्यस्त रहनुभयो? यहाँ त लेखिरहनुहुन्छ, अब देश दौडामा पनि हुनुहुन्छ कहिलेकाहीँ, अहिले चाहिँ के गर्दै हुनुहुन्छ यहाँ?
हैन, अहिले पनि दौडामै छौँ हामी, एक प्रकारको नागरिक आन्दोलनमा छौँ हैन, जसलाई हामीले पिपुल फर्स्ट मुभमेन्ट भनेका छौँ हैन। त्यही सन्दर्भमा विभिन्न भेटघाटहरू हुन्छ, त्यसको विभिन्न ठाउँहरूमा गइन्छ। भर्खरै पनि पूर्वतिर गएको थिएँ हैन, इटरीमा एउटा कार्यक्रम थियो, वीरगन्जमा एउटा कार्यक्रम थियो हैन। यिनै सन्दर्भमा स्थानीय जनताहरू, त्यहाँको नागरिक समाजसँग भेटघाट गर्ने, कुरा गर्ने हैन, उहाँहरूले कसरी सोचिरहनु भएको छ देशको बारेमा, यिनै विषयहरूलाई बुझ्ने, आफ्ना पनि कुरा भन्ने, उहाँहरूका पनि कुरा सुन्ने, यही क्रम चलिरहेछ।
भनेको समाजमा त एउटा यो वर्गको समाज छ नि त हाम्रो, होइन?
हजुर।
एउटा भुइँ मान्छे भनेको एउटा चाहिँ अलि त्योभन्दा माथिको, अनि अर्को भनेको अलि त्योभन्दा माथिको, कोही लाभ मात्रै लिइरहने, कोही चाहिँ योगदान मात्रै गरिरहने, कसैले चाहिँ मत मात्रै दिइरहने, त्यसको चाहिँ प्रतिफल चाहिँ भोग्नै नपाइने, मत नदिनेले पनि प्रतिफल चाहिँ भोगिरहने। यहाँले देश दौडामा चाहिँ खास यो हाम्रो देशको नेतृत्व वर्ग अथवा राजनीतिले उनीहरूलाई के दिइरहेको छ अथवा उनीहरूको अपेक्षा चाहिँ के रहेछ?
सामान्यतः दुईटा कुरामा मान्छेहरू असाध्यै असन्तुष्ट छन्, हाम्रो राजनीतिक नेतृत्व, राज्य प्रणाली र हाम्रो समग्र प्रणालीसँग। एउटा कारण चाहिँ भ्रष्टाचार असाध्यै धेरै भयो भन्ने छ र भ्रष्टाचार यति व्याप्त भयो कि भ्रष्टाचारकै कारणले गर्दाखेरि विकास भएन, सुशासन भएन, विकास निर्माणका कामहरू गुणस्तरीय भएनन्, एकदमै ढिला सुस्ती भयो, सरकारी अफिसहरूको गुणस्तर चाहिँ झन्झन खस्किँदै गयो, मान्छेहरूको डिग्निटीमा, आत्मसम्मानमा ठेस पुग्यो, अपमान भयो हैन। त्यसैले गर्दाखेरि हाम्रो राज्यले नागरिकको महत्त्वलाई बुझेन र नागरिकलाई दिनुपर्ने सम्मान दिएन, नागरिकलाई दिनुपर्ने सेवा सुविधाहरू दिएन भन्ने एउटा ठुलो गुनासो छ। र अर्को कुरो चाहिँ देशमा अहिले एकदमै डिप डिप्रेसन भन्छ अङ्ग्रेजीमा, एक प्रकारको नजानिदो तर गहिरो आर्थिक सङ्कट छ हैन।
चिन्तामा।
मान्छेहरू त्यसबाट पिरोलिएका छन्, मान्छेहरूलाई आफ्नो दैनिक जीवन चलाउन नै गाह्रो छ। पेसा यता उपभोक्ताको साइडबाट हेर्नुभयो भने जिन्दगी चलाउन गाह्रो छ, यता आपूर्तिकर्ता, इन्भेस्टर, लगानीकर्ता होइन, व्यवसायी, उद्योगीको दृष्टिकोणबाट हेर्नुभयो भने उनीहरूका व्यवसायहरू चाहिँ डुबेका छन् होइन, र सबैतिरबाट उपभोक्ता पनि डुब्ने, व्यवसायीहरू पनि डुब्ने र चाहिँ केही वित्तीय संस्थाहरूले चाहिँ असाध्यै धेरै नाफा गर्ने होइन। वित्तीय संस्थाहरूले नाफा गर्नु नराम्रो होइन, तर सबै डुबेको बेला किनभने निश्चित संस्थाहरू मात्रै निरन्तर नाफामा जान्छन् भने वा तिनै संस्थाले सबैको शोषण गरिरहेको त छैनन् भन्ने खालको एउटा नयाँ प्रश्न चाहिँ त्यहाँ उठेको छ।
भनेको फाइदा हुनु मात्रै ठुलो कुरा भएन, त्यो फाइदाले अरूलाई के गरिरहेको छ भन्ने मूल प्रश्न आयो होइन?
हो, मूल प्रश्न आयो। अब जस्तो साना उद्योगी व्यवसायीहरू सबै डुबेका छन् अधिकांश भन्नु न। काठमाडौँमा त जेनरल एउटा तथ्याङ्कै निकालेको छ, करिब 40% सटरहरू बन्द भए भनेर। अब यो काठमाडौँको मात्रै हो कि त भनेर हामीहरूले अरू सहरमा जाँदाखेरि पनि सोध्छौँ। अरू सहरमा जाँदाखेरि पनि काठमाडौँकै जस्तो 40% नभए पनि 20 देखि 30% चाहिँ साना मझौला व्यवसायीहरू धराशायी भएको भन्ने चाहिँ तथ्याङ्क चाहिँ छ होइन।
भनेको यो काठमाडौँको सटर 40% बन्द भएको जुन तथ्याङ्क छ यो आधिकारिक चाहिँ होइन।
आधिकारिकै हो एक प्रकारले, किनभने अहिले त यो वर्षको त होइन होइन, अघिल्लो वर्ष चाहिँ हाम्रो एफएनसिसिआईले एउटा तथ्याङ्क निकालेको थियो र एफएनसिसिआईको तथ्याङ्क अलिक बढी भरपर्दो किन हुन सक्ला भने उहाँहरू त्यही क्षेत्रको मान्छेहरू हो, त्यही क्षेत्रको सङ्गठन हो, त्यसमै आबद्ध भएको सङ्गठन हो भने आफ्ना सदस्यहरूको सिचुएसन त उसले बुझ्छ होला होइन।
त्यसमै आबद्ध भएका।
र उसको भनाइअनुसार पनि माग निरन्तर सङ्कुचन भइरहेछ। अब माग सङ्कुचन भएपछि माग सङ्कुचन हुने भनेको के त भनेको दुईटा कुरा हो अर्थशास्त्रमा। एउटा देशमा जनसङ्ख्यै घट्न थाल्यो होइन। अब एक त जनगणनाले पनि हाम्रो जनसङ्ख्या धेरै बढेको देखाउँदैन, अर्को चाहिँ किन त्यो जनगणनाले जति जनसङ्ख्या देखाइरहेछ त्यसमध्ये पनि कति मान्छे देशभित्र होला नि त होइन। करिब आधी मान्छे पो देश बाहिर छन् कि इन्डियाको शुद्धतिर गएको शुद्ध हेर्दा भन्ने छ। अब आधी मान्छे देश बाहिर छ भने त देशभित्र त व्यापार व्यवसाय त स्वत घटिहाल्छ नि, किनभने कस्टमरको सङ्ख्यै घट्यो नि त, एउटा कारण त्यो भयो होला होइन।
यहाँ त नफर्कने गरेर जाने मानिसहरूको चाहिँ सङ्ख्या बढिरहेछ।
पनि ठुलो नफर्केर ने गरी जानेहरूकै पनि गत अध्यागमन विभागले दिएको तथ्याङ्कमा सन् 2023 मा करिब 76,000 होइन, 76-77 हजार मान्छे त देशै छोडेर नागरिकतै छोडेर गए भन्ने यो पनि अध्यागमन विभागको रिपोर्ट हो, त्यो सत्य होला।
हो हो।
भनिसकेपछि देशभित्र चाहिँ अब एक त कस्टमरै घट्यो होइन, अर्को कस्टमरको बाइङ क्यापासिटी घट्यो होइन। माग सङ्कुचन हुने भनेको त त्यसरी हो होइन। त्यसरी अब माग सङ्कुचन भएपछि के हुन्छ त होइन, उद्योगी व्यवसायीहरू त धराशायी हुन्छन् होइन। त्यसैले यो अर्थतन्त्रको यो एउटा चक्र जुन देखा परेको छ त्यो उद्योगी व्यवसाय धराशायी भएपछि के भयो त? अब यो अहिले तपाईँ हेर्नुहुन्छ नि, यो मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्कको कर्जा तिर्न नसकेको, डेली जसो चाहिँ ब्याङ्कहरूले चाहिँ मान्छेहरूको लिलाम, घर जग्गा लिलामको चाहिँ सूचनाहरू निकालेको, कराई कराई गरेको यो सारा देखिरहेछौँ नि त।
रोइ कराई गरेको हामीले चाहिँ देखिरहेछौँ।
यो त्राइमाम किन भयो त होइन भन्दा यो त्राइमाम हुनुमा अर्थशास्त्रीय दृष्टिकोणले जुन पछिल्ला डाइमेन्सनहरू, जुन आयामहरू थपिए त्यसको अध्ययन सम्बद्ध निकायहरूले बेलैमा गरेनन् र त्यसलाई कसरी ब्यालेन्स गर्नुपर्छ भन्ने चिजमा चाहिँ उनीहरूले ध्यान दिएनन् भन्ने बुझिन्छ। त्यसैले समग्रमा भन्दाखेरि अहिले हाम्रो अब थुप्रै समस्या छन् हाम्रा होइन। अब संवैधानिक सङ्कटहरू पनि छन् होइन, हाम्रो प्रणाली नै कति ठिक ढङ्गले गइरहेको छ भन्ने पनि छ। राज्यको खर्च चाहिँ चालु खर्च र वित्तीय खर्चमै सिद्धिएको होइन, पुँजीगत खर्चहरू हुन नसकेको भन्ने पनि छ। श्रमिकहरूको चाहिँ आय बढ्न नसकेको, हाम्रो न्यूनतम औसत ज्याला असाध्यै थोरै छ, 17,300 रुपियाँ छ अहिले पनि राज्यले तोकेको, त्यति पनि रोजगारदाताहरूले सबै श्रमिकलाई चाहिँ दिइरहेका छैनन्। त्यो कबलेको तलब पनि विभिन्न संस्थाहरूले ठिक समयमा चाहिँ खुवाउन सकिरहेका छैनन्। भनिसकेपछि यो यावत सङ्कट किन आयो त? यो मोडेलको सङ्कट त करिब 5 वर्ष अगाडि त देशमा थिएन हेर्नुहोस् होइन। त्यसैले नेपालको इतिहासमा पहिलोपल्ट आर्थिक मुद्दा चाहिँ, आर्थिक सङ्कट चाहिँ राजनीतिको केन्द्र भागमा आएको छ। र यो आर्थिक सङ्कटको प्रभाव कस्तो हुन्छ भने मान्छे सडकमा रुँदै त हिँड्दैन आत्मसम्मानको कारणले होइन, तर उसको भित्रभित्र उसको मानसिकता, उसको सामाजिक जीवन, उसको व्यक्तिगत जीवन, उसको मर्यादा यसरी स्खलित भएको हुन्छ, मान्छे यसरी निराश र वितृष्णाको अवस्थामा पुगेको हुन्छ कि उसले कसरी भोटिङ गर्छ र चाहिँ भविष्यमा चाहिँ राजनीतिक प्रवृत्तिहरू कसरी सिफ्ट हुन्छन् भन्ने कुरा चाहिँ ठ्याक्कै यसै हो भन्न चाहिँ गाह्रो छ।
अब यहाँले भन्नुभयो नि एउटा मान्छेले आत्मसम्मान खोज्छ सबैभन्दा महत्त्वपूर्ण कुरा, र ऊ भित्र रोए तापनि बाहिर रोएर देखाउँदैन भन्नुभयो। तर बाहिरै रोएर सडकमै चाहिँ थाल ठटाउँदाखेरि पनि सरकारले देख्दैन। अहिले हामी मिटर ब्याजी पीडितहरूको चाहिँ जुन पीडा चाहिँ देखिरहेका छौँ, हुन त हिजो वार्तामा पनि बोलाएको कुरा हामी सुन्दैछौँ। अब वार्ता कुन प्रकारले बोलाउने, एउटा चाहिँ हिजो छलछामको लागि बोलाउने त्यो अर्कै पाटो होला। यो सबैले तपाईँले यो जुन अहिले दृष्टान्त प्रस्तुत गर्नुभयो नि, यो आर्थिक पाटो र सामाजिक पाटो यो छ भने हाम्रो राजनीतिक पाटो त फेरि यो देखेर पनि नदेखे जस्तो गरेर बसिरहन्छ। उनीहरूलाई त सत्ता केन्द्रित राजनीति मात्रै उनीहरूले गरिरहेका छन्, होइन? यो विषयबारे जानकार उनीहरू छन्, तर यो विषय जानकार हुँदाहुँदै पनि यसलाई सम्बोधन गर्नको लागि पहिलो पाइला त चाल्नु पर्यो नि, होइन? त्यो उनीहरू किन गर्न खोजिरहेका छैनन्?
म यो बिचमा तपाईँले भन्दाखेरि नेपालको मिटर ब्याज पीडितको सबैभन्दा धेरै समस्या भएको क्षेत्र भनेको अहिलेको मधेस प्रदेशको 8 जिल्ला र चाहिँ यतापट्टि परासी एरिया हो होइन, नारायणी पश्चिमको पहिलाको नवलपरासी नवलपुर एरियाहरू हो होइन।
हजुर।
त्यसमध्ये म यो 8 जिल्लाको क्षेत्रमा गत 20-25 दिन यता चाहिँ म दुईचोटि त्यहाँ पुगेँ र लगभग सबै जिल्लाहरू हामी बारा, पर्सा, रौतहट, सर्लाही होइन, यो सबै जिल्लाहरूमा चाहिँ के हो त भनेर ग्रास रुटमा बुझ्न खोज्दाखेरि मान्छेहरूले भनेको कुराहरू चाहिँ एकदमै भयावह छ। के कुरा छ भने त्यो जुन सरकारले जुन ऐन अघिल्लो आन्दोलनपछि चाहिँ ल्याएको थियो होइन, त्यो ऐनलाई टेकेर पुलिस र सिडिओहरूले चाहिँ उल्टै पीडितबाट पैसा खाइरहेछन् भन्ने छ क्या।
ए
म पीडितहरूलाई फिर्ता गराइदिने होइन कि जसले जुन नक्कली तमासुकहरू गरेका थिए या घर जप्पा हडप्नका लागि चाहिँ ठुलो मूल्यको दिएको पैसाको भन्दा धेरै डबल त्रिबल गरेर कागज गरेका थिए।
कागज गरेका थिए।
अब कि त जेल जान्छस् कि तँलाई चाहिँ अलिकति मिलाइदिन्छु, हामीलाई पनि अलिकति दे भनेर त्यस्ता कागजहरू चाहिँ इन्फर्मल्ली च्यात्न लगाएर उल्टै त्यसबाट चाहिँ प्रशासनले पैसा खाइरहेको भन्ने चाहिँ त्यहाँ व्यापक रिपोर्टहरू छ क्या।
ए भनेको पीडामाथि अर्को पीडा दिन थाल्यो।
अर्को पीडा थपिरहेछ। त्यसैले त्यहाँ रियल भएको के हो भन्ने कुराको घटनाको अध्ययन गरेर मिटर ब्याजी र पीडितहरूलाई चाहिँ सँगै ल्याएर उनीहरूको रियल कारोबार के हो त्यो अनुसार त्यसलाई फार्से गरिदिनु पर्नेमा बिचमा अर्को एउटा कमिसनको एउटा हिस्सा चाहिँ तपाईँको चाहिँ प्रशासनले पुलिसले खाइदिने भनेपछि त त्यो त अर्को समस्या भयो होइन। अर्को समस्या त्यहाँ के छ भने ब्याङ्कले अहिले पछिल्लो समयमा कर्जा जुन यो बहसहरू चलिरहेछ, जस्तै तपाईँले सुन्नु भएको छ ब्याङ्कहरूमा लिक्विडिटी बढेको छ र कर्जामा लिन मान्छेहरू गइरहेको छैनन्, कर्जा असहजता भएको छ। कर्जा असहजता भएपछि के भयो त भन्दाखेरि क्यासको फ्लो समाजमा छैन। अहिलेको दुनियाँमा त यस्तो छ कि पैसा नभइकन केही पनि हुँदैन। पैसा भएन भने बिमारीको अस्पताल पनि रोकिन्छ, छोराछोरीको परीक्षा पनि रोकिन्छ होइन, बिहे व्रतबन्ध अथवा अरू सामाजिक अनुष्ठानहरू पनि रोकिन्छ भने पैसा बिना केही पनि हुँदैन। समाजमा पैसाको फ्लो छैन होइन। पैसाको फ्लो किन रोकिएको छ पछिल्लो समय भने तपाईँले बुझिहाल्नुभयो यो ब्याङ्किङ र वित्तीय क्षेत्रका जुन असन्तुलनहरूको चर्चा छ त्यसले गर्दा ब्याङ्कहरूमा लिक्विडिटी बढेको र कर्जा लिन मान्छेहरू नआएको या कर्जा दिन ब्याङ्कहरू पनि उत्सुक नभएको कर्जा सुरक्षाको कारणले भन्ने जस्ता समस्याहरू चाहिँ थपिँदै गइरहेछ होइन। यो सब चिजले गर्दाखेरि हाम्रो समाज चाहिँ इतिहासमै पहिलोपल्ट वित्तीय दृष्टिकोणले एकदमै जर्जर भएको छ होइन। तर अब यो चिजहरू राज्यमा बस्नेहरू के कानमा तेल हालेर बसेको देखिन्छ। तपाईँले कङ्ग्रेसको महासमितिको बैठकको भर्खरै कुरा गर्नुभयो त यो चिज त कङ्ग्रेसले कुनै गम्भीर बहस त गरेन नि होइन। केही बुँदामा यसो प्रतिवेदनमा दुई चार लाइनको सङ्केत गर्यो होला, तर कङ्ग्रेसले त भन्न सक्नु पर्थ्यो ऊ त अहिले गठबन्धन सरकार, गठबन्धनको त मूल दल हो नि होइन, स्वयं उसको पार्टीको अर्थमन्त्री
तर उहाँ त्यही सोही पार्टीको अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले सम्बोधन पनि गर्नुभयो, म आइसके पछाडि अब लयमा आछ भनेर उहाँले चाहिँ हल्का रूपमा भनिदिनु भयो।
उहाँले अर्थतन्त्र लयमा आछ भनेर दाबी गरिरहनु भएको छ। स्वयं उहाँकै पार्टीको राजनीतिक दस्तावेजमा चाहिँ अर्थतन्त्रका चाहिँ अनेक व्यतिथिहरूको चर्चा छ, तर त्यसको सोलुसन चाहिँ त्यहाँ छैन होइन। र फेरि उहाँले अर्थतन्त्र लयमा आएको छ भने म उहाँलाई सोध्न चाहन्छु, भर्खरै उहाँले करिब 2 खरब चाहिँ बजेट संशोधन गर्नुभयो, त्यो अर्थ
लक्ष्य नभेटाउँदाखेरि, राजस्वको लक्ष्य नभेटाउँदाखेरि
नभेट्दाखेरि रिसोर्स नभएको कारणले आफैले एकदम लो इस्टिमेसन गरेको बजेटलाई पनि उहाँले मध्यावधि समीक्षा गरेर होइन घटाउनु भयो भने त्यो त अर्थतन्त्र सङ्कुचन भएको चाहिँ स्वत प्रमाणित भयो नि होइन।
भनेको त्यो हिसाबमा त आफू फेलै हो नि।
उहाँ त फेलर हो। 6 महिना हुँदै 6 महिना समय अथवा बिचमा हुँदै उहाँले के स्वीकार गर्नुभयो भने मेरो बजेट चाहिँ फेल भयो होइन। जेनरली अर्थमन्त्रीका लागि, संसारको कुनै पनि देशको अर्थमन्त्रीका लागि त्यो चाहिँ नैतिक रूपमा चाहिँ धेरै ठुलो कुरा हो क्या।
किन उसको इस्टिमेसन 2-4% नपुग्ने, वर्षको अन्त्यमा गएर समीक्षा गर्ने कुरा एउटा हुन्छ हैन, तर 6 महिनै नपुग्दा उसले अर्थमन्त्रीले सिलेन्डर गर्यो नि त, मेरो इस्टिमेसन फेल भयो, त्यो पनि 2-4 अरबमा होइन, 2 खरबभन्दा बढीमा म फेल भएँ भनिसकेपछि त्यसले के देखाउँछ भने हाम्रो डिमान्ड पनि सङ्कुचन भयो, हाम्रो वित्तीय प्रवाह पनि सङ्कुचन भयो, हाम्रो कारोबारहरू पनि सङ्कुचन भए, हाम्रो आयात निर्यात पनि सङ्कुचन भयो र टोटल कारोबार सङ्कुचन भइसकेपछि ट्याक्सेसन मात्रै बढ्ने त कुरा हुँदैन नि, जनता चाहिँ बेहाल हुने, राज्यलाई कर तिरिरहने भन्ने त दुनियाँमा कहीँ पनि हुँदैन। राज्यलाई कर जनताले त्यस्तो बेलामा खुसीले तिर्ने हुन् या धेरै तिर्ने हुन् जब उनीहरूको जिन्दगीमा सहजता हुन्छ। उनीहरूको जिन्दगीमा असहजता छ भने राज्यलाई कर तिर्न मात्रै को जान्छ?
अब एउटा चाहिँ यो आर्थिक पाटोमा 2 खर्बको जुन एउटा लक्ष्य भेट्टाउन नसक्दाखेरि त्यसलाई चाहिँ बजेटमा चाहिँ घटाइयो, त्यसको सिलिङमा चाहिँ घटाइयो। हुन त बजेट बनाउने बेलामा जति अर्कोले अघिल्लो सरकारले भन्दा पछिल्लो सरकारले बढाउँदाखेरि चाहिँ गर्व गर्ने प्रचलन छ। फेरि पनि बजेटमाथि छलफल पनि हुन थालेको संसदमा जाने भन्ने कुरा पनि हामी सुनिरहेका छौँ। यो अहिलेको आर्थिक सङ्कुचनमा अब यसमा चाहिँ एउटा पार्टीको सांसद मन्त्री बनेर उसले मात्रै त्यसको चाहिँ दायित्व वहन गर्ने अथवा यो सरकार पनि यसमा चाहिँ जिम्मेवार रहन्छ?
म यो मन्त्री मुख्य जिम्मेवार त हुन्छ नै अर्थमन्त्री हैन, यसमा मुख्य गरी अर्थमन्त्री र प्रधानमन्त्री जिम्मेवार हुन्छ। यदि मन्त्रीको विभागको हिसाब हुन त समग्र सरकार र राजनीतिक दल नै जिम्मेवार हुन्छन्, तर त्यसमा पनि मुख्य गरी प्रधानमन्त्री र अर्थमन्त्री जिम्मेवार हुन्छ। र यस्तो बेलामा त मलाई के लाग्थ्यो भने संसारको अरू देशको प्र्याक्टिसहरू हेर्ने हो भने संसारभरिका विज्ञहरू अथवा देशलाई माया गर्ने मान्छेहरू, एक्सपर्टहरूको एउटा विशेष इकोनोमिक काउन्सिल बनाएर हैन, जस्तो तपाईँले हामीले इतिहासमा, अर्थशास्त्रको इतिहासमा पढेको थियौँ कि ग्रेट डिप्रेसन भन्ने जुन विश्वको महामन्दी थियो त्यतिखेर जोन मेनार्ड किन्स जस्तो अर्थशास्त्रीहरूलाई चाहिँ बेलायत सरकारले एउटा इकोनोमिक काउन्सिल बनाएर के गर्नुपर्छ भनेर गरेको थियो होइन। ग्रेट डिप्रेसनकै बेलामा अमेरिकी राष्ट्रपति तपाईँको हाम्रो के अरे रुजवेल्टले the new डिलको एउटा स्पेसिफिक प्रोग्राम ल्याएका थिए होइन। तपाईँको पछिल्लो वित्तीय सङ्कट भनेर सन् 2010 को सङ्कटलाई हामी भन्छौँ, त्यतिखेर बाराक ओबामाले त्यहाँको फाइनेन्सियल सेक्टरलाई कसरी जोगाएर त्यहाँको इकोनोमीलाई कसरी रिकभरीमा ल्याए भन्ने पनि उदाहरण छ। संसारमा यस्तो जापानमा पनि यस्तो थुप्रै उदाहरण छ, अरू पनि देशमा यस्तो थुप्रै उदाहरणहरू छन्। यी उदाहरणहरूबाट सिकेर यति यो चरम वित्तीय सङ्कट र आर्थिक सङ्कटको स्थिति देशमा किन आयो भनेर चाहिँ सरकारले त्यो आफ्ना दुई चारजना आसेपासेहरू सल्लाहकारहरूलाई राखेर होइन कि एउटा बृहत आकारको अलिकति इन्टरनेसनल एक्सपर्टहरूलाई पनि लिएर, अलिकति चाहिँ हाम्रै देशभित्रका अर्थशास्त्रीहरूलाई, उद्योगी व्यवसायीहरूलाई पनि लिएर, अलिकति चाहिँ उपभोक्ता र जनताका प्रतिनिधिहरू उनीहरूले के समस्या सामना गरिरहेका छन् भनेर उनीहरूका पनि समस्या प्रतिनिधिहरूलाई लिएर होइन एउटा चाहिँ इकोनोमिक काउन्सिल जस्तो बनाएर चाहिँ यो सबै घटनाहरूको चाहिँ अध्ययन गरेर अनि के स्टेपहरू चाल्नुपर्ने हो त होइन, त्यो स्टेपहरू चाल्नतिर हामी लाग्नुपर्ने हो। तर जहाँसम्म यो गरेको चाहिँ सरकारले देखिँदैन। प्रधानमन्त्रीले एकपल्ट म एउटा के बनाउँछु भनेर त भन्नुभयो भाषण गर्दा होइन, तर त्यो बनाउनु भयो कि भएन खै थाहा भएन, बनाउनु भयो भने पनि कुनै सानो आकारको एउटा आफ्नै आसेपासेहरूको बनाउनु भयो होला। जहाँसम्म अर्थमन्त्रीको कुरा छ, अर्थमन्त्रीलाई यो बिचमा भेट्न गएका उद्योगी व्यवसायीहरूले के भन्छन् भने उहाँले चाहिँ एक प्रकारको सिलेन्डर गर्नुभएको छ भनेर होइन। मलाई यो चाहिँ उद्योग व्यवसाय क्षेत्रका साथीहरूले उहाँहरू डेलिगेसन जाँदाखेरि होइन अर्थमन्त्रीले के भन्नुभयो त भनेर भन्दाखेरि उहाँहरूले सुनाएको कुरा हो र उहाँले के भन्नुभयो भने मलाई त पार्टीले बनाएको अर्थमन्त्री हो, जहिलेसम्म पार्टीले राख्छ म यहाँ बस्छु, मैले गरेर धेरै हुन सक्ने पनि केही स्थिति छैन, मबाट धेरै आशावादी नहुनु होला, देशको अर्थतन्त्र एउटा मन्त्रीले मात्रै सुधार्न सक्दैन, यसमा समग्र पक्षहरूको चाहिँ समन्वय र चाहिँ एउटा पहल कदमी चाहिन्छ। अब त्यो गर्न हाम्रो देशको नेताहरू, प्रधानमन्त्रीहरू, मूल दलको मूल नेताहरू तयार हुनुहुन्न, मैले मन्त्री मात्र भएर के गर्ने?
भनेको उहाँहरू चाहिँ पद लिनुहुन्छ, दिनगन्ती गरेर बस्नुहुन्छ, यति दिन म मन्त्री भएँ, यति दिन प्रधानमन्त्री भएँ भनेर। तर त्यसको लागि जुन आफ्नो जिम्मेवारी छ त्यो विभागीय जिम्मेवारी, अघि यहाँले भन्नुभयो नि यो ग्रेट डिप्रेसन र यस्तो अवस्थामा चाहिँ आसेपासे मात्रै होइन, नजिकका खल्तीका मान्छे मात्रै होइन, त्योभन्दा अलिक बृहत्तर रूपमा चाहिँ त्यसप्रति जानेको, बुझेको, देखेको मान्छेलाई चाहिँ सम्मिलित गराएर चाहिँ एउटा काउन्सिल जस्तो बनाएर देशमा के हो त सङ्कट समाधान गर्ने उपाय भनेर त्यसरी लाग्नुपर्ने ठाउँमा उहाँहरू आफै हात उठाइदिनुहुन्छ।
अर्थमन्त्रीले लगभग हात उठाउनु भएको देखिन्छ, तिनवटा कारणले हात उठाउनु भएको देखिन्छ होइन। एउटा त उहाँले बजेट सङ्कुचन गर्नुभयो, त्यो हात उठाएकै हो होइन। अर्को उद्योगी व्यवसायीहरूको डेलिगेसनलाई उहाँले म सक्दिनँ, देशको नेताहरू केही गर्न चाहँदैनन्, म एउटा मन्त्रीले के गर्ने भनेर उहाँले इन्फर्मल उत्तर दिनुभएको भनेर चाहिँ धेरैले भन्छन्, त्यो पनि हात उठाएकै हो। तेस्रो कुरा, उहाँको पार्टीको महासमिति बैठकमा अर्थमन्त्रीलाई लक्षित गरेर देशका आर्थिक समस्याहरूको जसरी चित्रण गरियो, यद्यपि चित्रण गरियो त्यसको समाधान दिइएन होइन, तर चित्रण गरिनु पनि त उहाँमाथिको नैतिक सङ्कट हो नि। आफ्नै पार्टीको अर्थमन्त्री भएको बेला देश चाहिँ यति ठुलो आर्थिक सङ्कटमा किन गयो भन्दाखेरि होइन। त्यसो हुनाले यो तिनवटा प्रमाणको आधारमा हामी के भन्न सक्छौँ भने अहिलेको अर्थमन्त्री चाहिँ लगभग चाहिँ उहाँलाई तुरुन्त हटाउँदा पनि हुन्छ होइन। विपक्षीहरूले हुन त नैतिक आधारमा अरू मन्त्रीहरूको राजीनामा मागिरहेछ संसदमा होइन, कुन कुनको मागिरहेछ नि तिन चारजनाको। तर मेरो दृष्टिकोणमा भन्नुहुन्छ भने सुरुमा हटाउनु पर्ने मन्त्री चाहिँ अहिले अर्थमन्त्री हो होइन, किन नैतिक सङ्कट हो।
ए, तर त्यहाँ प्रधानमन्त्रीलाई नि मन परिरहेको छैन, प्रधानमन्त्रीलाई नि मन नपरेको कुरा हामी सुनिरहेछौँ।
हजुर होइन, उहाँले चाहिँ बिल्कुलै इकोनोमीको टेन्डेन्सी नै बुझ्न सक्नु। यद्यपि उहाँ आफ्नो ठाउँमा राम्रै अर्थशास्त्री होला, केमा पिएचडी गर्नुभएको हो मलाई थाहा छैन होइन, तर अर्थशास्त्रकै पिएचडी हो भन्छन् मान्छेले। त्यो हो भने पनि त्यो त एउटा एकाडेमिक भयो होइन, एउटा
होइन, प्रमाणपत्रले मात्रै केही गर्दैन, प्रमाणपत्र नहुनेले पनि गरिरहेका हुन्छन्।
गर्दैन नि त। अहिलेको हाम्रो इकोनोमीको टेन्डेन्सीलाई त उहाँले बुझ्नु भएन। यो समस्या के हो त? फेरि उहाँको र अर्को पनि समस्या छ, उहाँको र तपाईँको गभर्नरको बिचमा यो सरकार र यो पाँच दलीय गठबन्धनको सरकार र गभर्नरको बिचको चाहिँ समन्वय राम्रो छैन सुरुदेखि नै भन्ने सबैलाई थाहा छ।
छैन।
जनार्दन शर्माले चाहिँ गभर्नरलाई हटाउन खोज्नुभयो, अदालतले चाहिँ तपाईँको गरिदियो। ठिक छ, राष्ट्र ब्याङ्क एउटा स्वायत्त संस्था हो, त्यो भिन्नै ऐन अन्तर्गत त्यो बन्छ भन्ने कुरा हामीहरूले मान्दै आएका हौँ। तर यहाँनिर एउटा अर्को डिबेट आउँछ, जब देशमा इकोनोमिक एन्ड फाइनेन्सियल क्राइसिस आउँछ त्यस्तो बेला सरकार र गभर्नर चाहिँ समन्वयमा नभएको स्थिति हुनसक्छ कि सक्दैन? यो डिबेट त नेपालमा यसअघि थिएन नि होइन। सरकार र राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बिच नै समन्वय नहुने भन्ने समस्या त हाम्रो देशको इतिहासमा मैले चाहिँ सुनेको थिएन, यो त पहिलोपल्ट हो यो समस्या आएको। त्यस हुनाले कतिपयले भन्छन् अब यो एउटा असन्तुलन चाहिँ वित्तीय नीति र तपाईँको मौद्रिक नीति बिचको असन्तुलनको कारणले अथवा राष्ट्र ब्याङ्क र तपाईँको अर्थ मन्त्रालय बिचको चाहिँ समन्वयको अभावले पनि यी कतिपय चिजहरू बनिरहेछन् भन्ने छ। यद्यपि यो कुरा म दाबीका साथ भन्दिनँ किनकि यो प्रशासनिक पाटो भयो, तर हामीले त मौद्रिक पाटो र वित्तीय पाटोको रिजल्टहरू के आइरहेछ भनेर हेर्ने हो होइन। र यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ देश चाहिँ धेरै ठुलो सङ्कटमा छ भन्ने कुरा यो खालि काठमाडौँमा बसेर मिडियामा गरिएको चर्चा होइन कि यो चाहिँ देशको गाउँ गाउँमा पुग्दाखेरि होइन अनुभूति भएको स्थानीय व्यवसायीहरूले भनेको।
यो देशैभरि छ।
र म यो बिचमा सिराको मिर्जैया भन्ने बजारमा मैले त्यहाँ केही स्थानीय व्यापारी बुद्धिजीवीहरूसँग भेटघाट गरेको थिएँ, 5-7 दिन अगाडिको मात्रै कुरा हो। र उहाँहरूले के भन्दै हुन्थ्यो भने यही तरिकाले जाने हो भने हाम्रो लोकल इकोनोमी चाहिँ लगभग अब कोल्याप्स हुन्छ। यो बिचमा भएको उद्योगी व्यवसायी भन्ने साना मझौला स्वरोजगारहरू छन् नि, यी स्वरोजगारहरूमध्ये 90%ले स्वरोजगार छोड्छन् र कि विदेश जान्छन् कि चाहिँ तपाईँको चाहिँ एउटा के भन्ने त्यो कुनै पनि काम पेसा रोजगार नभए जस्तो हल्लिने अवस्था हुन्छ नि होइन, एक किसिमको बेरोजगारी जस्तो स्थितिमा चाहिँ पुग्छ।
भने यो परिस्थिति अहिले देशमा छ र अहिले चाहिँ नेतृत्व जसले सम्हालिरहेका छन् उनीहरू चाहिँ यो विषयलाई चाहिँ सम्बोधन गर्ने अथवा सङ्कट समाधानको लागि प्राथमिकीकरण गरेर अगाडि बढ्नुपर्ने ठाउँमा उहाँहरू फेरि यता सत्तापट्टि नै ढल्किरहेको हामी देख्छौँ।
हजुर।
त्यस्तो खालको टिप्पणीहरू हामी सुनिरहेका छौँ। अहिले पनि कङ्ग्रेससँगको सम्बन्धलाई त्यति राम्रो मानिरहेको छैन नेकपा माओवादी केन्द्रले। अहिले पछिल्लो समयमा नेकपा एमालेसँगको हिमचिम भनौँ अथवा यो भेटवार्ता भनौँ त्यो बढाइरहेको र यसले फेरि अब अर्को गठबन्धन निर्माण गर्ने, देशको समस्या एकातर्फ छ तर उहाँहरूको भूमिका चाहिँ अर्कोतर्फ छ। योलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
हो, यो एउटा दुर्भाग्यपूर्ण कुरा के छ भने नेपालको राजनीतिमा राजनीतिक दलहरू के ठान्छन् के आफूलाई होइन, ठिक छ, बहुदलीय लोकतन्त्रमा दलहरू हुन्छन्, दलहरूमध्ये कुनै दललाई जनताले चुनावमा हेरिकन भोट दिएका हुन्छन्, होइन? तर राज्य चाहिँ कसले चलाउँछ त? या देशको सिस्टमलाई म्यानेज कसले गर्छ त? सिस्टमलाई म्यानेज गर्ने भनेको ओभरअल गभर्मेन्टले हो र त्योभन्दा पनि बृहत आकारमा हेर्ने हो भने संसद संवैधानिक संस्थाहरूले हो। त्यसभित्र त सबै राजनीतिक, हाम्रो संसद ल सरकारमा सबै दल नहोलान्, तर संसदभित्र त सबै दल छन् नि, संविधानभित्र त सबै दल छन् नि, बृहत लोकतान्त्रिक परिवेशभित्र त सबै दल छन् नि, होइन?
जो जति उठेका छन्,
राजनीतिक दल भनेको आफैमै लोकतान्त्रिक संस्था, लोकतन्त्रका चाहिँ इन्स्टिट्युसनहरू हुन् नि। जब देश नै फेलरमा गयो, इकोनोमी नै फेलरमा गयो, होइन, मान्छे नै तहस नहस भयो, समाज नै बर्बाद भयो भने यिनीहरूले राजनीति गर्छन् चाहिँ कहाँ त, होइन? तर यो चिजलाई उनीहरूले त्यति गम्भीरतापूर्वक लिए जस्तो देखिँदैन र यसको यिनीहरूले ठुलो मूल्य चुकाउनुपर्छ। हेर्नु होला, अर्को चुनावसम्म यिनीहरू खेलाँची खेलाँची गरेर चलिरहेछन्,
किनभने यो त 89को 79को चुनावले नै देखाइसकेको छ, होइन?
होइन?
केही ठनकहरू देखाइसकेको छ।
परिपक्व राजनीतिक प्रवृत्तिहरू कसरी तथाकथित ठुला र मूलधार पार्टीहरूबाट जनमत बाहिरिँदैछ भन्ने त तपाईँले गत चुनावहरूबाट पनि देख्नुभयो, होइन? हामीले देख्यौँ। तर अहिले परिस्थिति के छ भने के त्यो सम्हालिँदैछ त भन्दा सम्हालिँदै छैन, झन् बिग्रिँदैछ, होइन?
झन् झन् बिग्रिँदैछ।
र जनताको मानसिकता यति तपाईँको प्रताडित पीडित भन्नुहोस् या यो वितृष्णातिर गइरहेछ या फ्रस्ट्रेसनतिर गइरहेछ। अब यो फ्रस्ट्रेसन रियालिटी भन्नु भने फेरि उहाँहरू एक्सेप्ट गर्नुहुन्न, यो चाहिँ फ्रस्ट्रेसनको खेती गरियो।
भनेको शासन सत्तामा बसेकाहरूले अथवा दलले, नेतृत्व वर्गले चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेका छन् भन्न सकिने अवस्था हो।
हजुर, सकिने स्थिति छ यदि राजनीति उहाँहरूको राजनीतिक लाभ, होइन, उहाँहरू जुन आफ्नो पोलिटिकल एक्जिस्टेन्स र आफ्नो पावरको कुरा गरिरहनु भएको छ, आफ्नो पोजिसनको कुरा गरिरहनु भएको छ, होइन, त्यसलाई उहाँहरूले सुरक्षित गरिरहनु भएको छ कि हानि पुर्याइरहनु भएको छ भनेर हेर्ने हो भने त्यो उहाँहरूले आफैलाई आफैलाई हानि पुर्याइरहनु भएको छ। आखिर दलहरूको साइज त घटिरहेछ नि, होइन? कुन कुन त्यस्तो राजनीतिक दल नेपालमा छ अहिले कि जसले आत्मविश्वासका साथ म बहुमत ल्याउँछु र यो देशको नेतृत्व गर्छु भन्न सक्छ? यस्तो हैसियतमा भन्ला, निम्छरो बोलीमा यसो भाषण गर्दा भन्ला, तर रियल मान्छेले पत्याउने गरी त्यस्तो पोजिसनमा त कुनै नेता र दल त अहिले छैन भने के हो त यो, होइन? त्यस हुनाले उहाँ अब यो गठबन्धनको खेलको जुन तपाईँले कुरा गरिरहनु भएको छ, अब गठबन्धनको खेल यताबाट उता जाने, उताबाट यता जाने, होइन? हाम्रो यो साउथ एसियन पोलिटिक्समा आयाराम गयाराम पल्टुराम भन्ने चलन छ त्यसलाई, होइन? अब यो नेपालको राजनीतिमा अब प्रचण्ड र माओवादी पार्टी चाहिँ यो आयाराम गयाराम पल्टुरामको चाहिँ एउटा विशिष्ट एउटा नमुनै भइसक्यो यो, होइन? अब यो कतिखेर फेरि कम्युनिस्ट गठबन्धनमा जान्छ, ओलीको पुल्टामा पुग्छ भन्न सकिँदैन, त्यो हुनसक्छ त्यो।
भन्यो नेतृत्वलाई नकचरो भन्न केही अब चाहिँ गाह्रो हुँदैन,
अब त्यो नकचरो शब्द कतिको भद्र हो अभद्र हो मलाई थाहा छैन, होइन?
भनेको जे पनि गरिदिने।
तर अब यो राजनीतिमा हुन्छ नि, यो अवैचारिक विजातीय या सत्ता या पदका लागि जता पनि गएर टाँसिने एउटा प्रवृत्ति हुन्छ। त्यो प्रवृत्तिको चाहिँ चरम पात्र बनेर देखा पर्नुभयो प्रचण्ड, होइन?
अब त्यो देखिँदैछ। उसो भए केही समय पछाडि नेकपा एमाले र माओवादी केन्द्र बीच त्यो टाँसिने सम्भावना बढ्दै गएको हो।
अब यदि कङ्ग्रेस, हुन त म कङ्ग्रेसमा गगनको युग आइसक्यो भन्ने विश्वास गर्दिनँ, जो धेरै मान्छेले भन्छन्। महासमिति बैठकमा उहाँले इलेक्सन पूर्वको गठबन्धन नगर्ने भन्ने एउटा प्रस्ताव त ल्याउनु भयो, तर त्यो पारित भएको हो कि फेल भएको हो मलाई थाहा छैन, अन्तिममा के गर्यो, होइन? र जहाँसम्म देउपा पूर्णबहादुर खड्काहरूको जुन टेन्डेन्सी देखिन्छ या काङ्ग्रेसको अहिलेको संस्थापन पक्षको जुन टेन्डेन्सी देखिन्छ, अब त्यो हेर्दाखेरि गगनको प्रस्ताव चाहिँ फेल भएको, हल्ला मात्रै भएको, फेल भएको जस्तो लाग्छ। फेरि अब काङ्ग्रेसले फर्मल स्टेटमेन्टमा के भन्छ, त्यो पारित भएको हो त? जेनरली त्यहाँ तिनवटा चिजहरू गगनले ल्याएको प्रतिवेदनमा तिनवटा चिजहरू नोटिस गर्न योग्य छन्। एउटा कुरा के भनेको छ त्यसमा भने अब यो संवैधानिक सुधारका लागि विचार गर्ने बेला भयो भन्ने छ, जुन चाहिँ संविधान जारी हुँदा बखतदेखि नै नेपालको संविधानको स्वीकार्यता र बारे थुप्रै बहसहरू थिए। देशको एउटा पक्षले यसमा चाहिँ दीपावली गरेको थियो भने एउटा पक्षले चाहिँ कालो दिन भनेको थियो, होइन? त्यो एउटा पाटो यदि यो सत्य हो भने यो एउटा डेभलपमेन्ट हो, किनभने काङ्ग्रेसले नै थियो एउटा यस्तो दल थियो जसले संवैधानिक सुधारहरूमा चाहिँ अवरोध गर्दै आएको थियो, होइन? दोस्रो कुरा उसले चाहिँ प्री इलेक्सन एलायन्स अब कहिले पनि नगर्ने भनेको छ, होइन?
नगर्ने।
यदि प्री इलेक्सन एलायन्स काङ्ग्रेसले गर्दैन भने माओवादी त्यहाँ के हेरेर बस्छ त, होइन? माओवादीले त अहिलेदेखि आफ्नो बाटो तताउनु पर्यो नि त, होइन? किनभने माओवादी एकल रूपमा विकास हुन सक्ने पार्टी होइन भन्ने कुरा अब दुनियाँलाई थाहा छ र उसले कसै न कसैसँग मिल्नै पर्छ कि सिद्धिनुपर्छ, होइन?
ऊ कसै न कसैसँग मिल्नै पर्छ।
मिल्दाखेरि उसले मिल्न कोसँग त? काङ्ग्रेससँग उसले पार्टी एकता गर्न सक्दैन। काङ्ग्रेससँग गर्न सक्ने भनेको एलायन्ससम्म हो। काङ्ग्रेस एलायन्स गर्न तयार छैन भनेपछि त ऊ एमालेमा जान्छ जान्छ, होइन? त्यसमा त अब कुनै दुई मतै भएन। हुनसक्छ उनीहरूले कि कम्युनिस्ट गठबन्धनको कुरा गर्लान् कि कम्युनिस्ट एकताको कुरा गर्लान्, गठबन्धनको कुरा गर्छन् कि एकताको कुरा गर्छन्, त्यो अर्को पाटो हो। यद्यपि त्यसले पनि देशलाई निकास चाहिँ दिँदैन, किनभने 74को चुनावमा हामीले कम्युनिस्ट गठबन्धन र कम्युनिस्ट एकता दुइटै कुरा देख्यौँ, होइन?
दिँदैन। नेकपा बनाएकै हो।
नेकपा बनाएकै हो त्यत्रो ठुलो संसारकै ठुलो कम्युनिस्ट पार्टी चिनको छोडेर भन्ने एउटा हल्ला चलेको थियो, होइन? कतिको हो सत्य हो के हो तथ्याङ्कमा भनिसकेपछि त्यत्रो विशाल काया दुई तिहाई ल्याएको कम्युनिस्ट पार्टी कसरी फ्लप भएर गयो, खतम भएर गयो, त्यो पनि हामीले देख्यौँ। तर पनि माओवादीले आफ्नो अस्तित्व रक्षाको लागि के गर्छ त, होइन? त्यसैले मलाई लाग्छ कङ्ग्रेस प्री इलेक्सन एलायन्स गर्दैन भन्ने सुनिश्चित गरेर अहिले अगाडि जान्छ जस्तो मलाई लाग्दैन, गगनको प्रस्तावमाथि यति ठुलो छलफलको बावजुद पनि। र तेस्रो कुरो, कङ्ग्रेसले आफ्नो पार्टीभित्र केही डेमोक्रेटिक सुधारहरू गर्ने, अबदेखि उम्मेदवारहरू छान्दाखेरि इलेक्सन प्राइमरीहरू गर्ने भनेर भनेको छ, होइन? त्यसैले यो संवैधानिक सुधार, प्री इलेक्सन एलायन्स नगर्ने र चाहिँ पार्टीभित्रको डेमोक्रेसीमा चाहिँ क्यान्डिडेटहरू छान्दा प्राइमरी गर्ने भन्ने जुन तिनवटा चिजहरू कङ्ग्रेसको महासमिति बैठकमा उठेका छन्, यी पारित भएका हुन् कि फेल भएका हुन् भन्ने बारेमा चाहिँ फेरि सभापति देउपाको आधिकारिक धारणा अहिलेसम्म चाहिँ मैले सुनेको छैन। यी पारित भएका हुन् भने देशको पोलिटिक्सले एउटा कोर्स समात्छ, यी चर्चा मात्रै भएर फेल भएका हुन् भने देशको पोलिटिक्सले अर्को बाटो समात्छ। त्यसो हुनाले
भनेको पर्ख र हेरको अवस्थामा अहिले रह्यो। यो हल्ला एउटा हुन्छ तर काम गराइ अर्को हुन्छ।
अर्को हुन्छ। यो मुख्यतः उसको इस्टाब्लिसमेन्टले त्यो कुरा स्वीकार गर्छ कि सक्दैन, गर्छ कि गर्दैन। कुनै पनि पार्टीको अब बैठकमा मञ्चमा छलफलको लागि त अनेक एजेन्डा र तर्क त आउँछन् नि, ती एजेन्डा र तर्कहरूमध्ये कुन चाहिँ आधिकारिक हो त, कुन चाहिँ अन्तिम हो त भन्ने प्रश्न बाँकी रहन्छ।
अब चाहिँ एउटा वैशाख 15 मा तोकिएको उपनिर्वाचनले, इलामको उपनिर्वाचनले पनि यो गठबन्धन गर्ने अथवा नगर्ने होइन भन्ने त्यसले पनि तय गर्न सक्ने सम्भावना देखियो।
हो। अब यो प्री इलेक्सन एलायन्स गर्दैन भने अब माओवादीले त इलाममा भिन्नै क्यान्डिडेट दिनु पर्यो, होइन? काङ्ग्रेसको उम्मेदवारलाई सपोर्ट गर्नु भएन नि, या एमाले
हो, कङ्ग्रेसले छुट्टै उम्मेदवार उठाउनु पर्यो। अब माओवादीले एमालेसँग मिल्छ अथवा एमाले अर्कोसँग मिल्छ, त्यो अलग्गै कुरा भयो।
अब उहाँहरूको एउटा जोइन्ट क्यान्डिडेट उठ्यो भने अब इलाममा माओवादीलाई त कङ्ग्रेसले दिँदै दिँदैन, होइन? क्यान्डिडेट त काङ्ग्रेसकै हुन्छ। तर प्रश्न के हो भने माओवादीले भिन्नै उम्मेदवार उठाउँछ कि एमालेको उम्मेदवारलाई सपोर्ट गर्छ कि काङ्ग्रेसको उम्मेदवारलाई सपोर्ट गर्छ भन्ने अब त एक महिनाभित्रै त्यो पुष्टि भइहाल्छ।
अब बोलेको कुरा यहाँ कतिको लागु हुन्छ भन्ने कुरा पुष्टि भइहाल्छ। हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्लेषक अनि लेखक डम्बर खतिवडा। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण। टेस्टमा बेस्ट एभरेस्ट।